यी हुन् लालबहादुर र गोविन्द गन्धर्व गायक। लौ है हजुर, हामीहरू तपाईहरूलाई सारङ्गीको मिठो धुन पस्कन साथै सारङ्गीको पछाडि लुकेको कथा पस्कनलाई पोखराको हेम्जा आइपुगेका छौँ।
सलल बगेको गण्डकी, बगेको गण्डकी, हो यस्तै रहेछ दुई दिनको जिन्दगी, श्रीखण्ड चन्दन। हो लाको माया छोडेर जाउँ भनी परियो बन्धन। बगेको गण्डकी, बगेको गण्डकी, हो यस्तै रहेछ दुई दिनको जिन्दगी, श्रीखण्ड चन्दन। हो लाको माया छोडेर जाउँ भनी परियो बन्धन। हो लाको माया छोडेर जाउँ भनी परियो बन्धन। यो मनमा पिर पर्छ छिनछिन, पिर पर्छ छिनछिनमा, हो पृथ्वीमा जन्मेछु के दिनमा, श्रीखण्ड चन्दन। हो लाको माया छोडेर जाउँ भनी परियो बन्धन। पिर पर्छ छिनछिनमा, पिर पर्छ छिनछिनमा, हो पृथ्वीमा जन्मेछु के दिनमा, श्रीखण्ड चन्दन। हो लाको माया छोडेर जाउँ भनी परियो बन्धन। हो लाको माया छोडेर जाउँ भनी परियो बन्धन।
दुवैजनालाई मेरो नमस्कार छ है दाइहरू।
हजुर, हाम्रो पनि नमस्कार छ हजुरलाई।
हजुरहरूलाई पनि नमस्कार।
यति बेला म पोखराको हेम्जा भन्ने ठाउँमा आइपुगेको छु। तपाईँहरूको घरै यहीँ रहेछ।
हजुर, हाम्रो घर।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम गोविन्द गायक हो।
हजुर, हजुरको चाहिँ?
मेरो लालबहादुर गायक।
हजुर, लालबहादुर गन्धर्व तपाईँलाई खोज्दै आएको थिएँ म चाहिँ। एकदमै राम्रो गीत गाउनुहुने रहेछ। पहिला चाहिँ सारङ्गी बजाएर यही पिँढीमा बसेर गीत गाएको देखिरहेको थिएँ। अहिले चाहिँ के भयो, बिरामी हुनुहुन्छ हो?
म बिरामी
बिरामी हुनुहुन्छ उहाँ, अब 2.5 वर्ष भयो, सोडियम पोटेसियमको कम्तीले अब यस्तै प्रेसर जस्तोले अब हानेर अब यता पहिला चाहिँ गाएरै कलाकारै भएर अब गाएरै राम्रो गाउने राम्रो बजाउने मान्छे हुनुहुन्थ्यो उहाँ।
भएँ अहिले 2.5 वर्ष।
अहिले चाहिँ अब यो 2.5 वर्ष भयो अलि बिमारी भएर अहिले अलि जिउरो तोतेछ, हिँड्दा पनि अलि अप्ठ्यारो भएर हिँड्नुहुन्छ,
त्यही 2 वर्षदेखि उहाँ बोल्न अलिक कम।
कम भएको बोल्नु त्यही
पहिला चाहिँ यो एरियामा सायद उहाँले एकदमै राम्रो गीत गाउनु।
एकदम। हजुर, एकदम अब दुनियाँले पनि मानेरै राम्रो गरेर गाउने बजाउने अरू सबै सारा संसारले मान्थ्यो हुने उहाँलाई। उहाँ अब यहाँको कलाकार जस्तै अब भनौँ न, अब दुनियाँ सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्थ्यो, त्यस्तो हुनुहुन्थ्यो। अहिले बिचमा यस्तो भयो,
अहिले चाहिँ कस्तो छ तपाईँको स्वास्थ्य चाहिँ?
स्वास्थ्य ठिकै छ।
अहिले ठिक छ?
ठिकै छ, तर यति स्वर अलिक खुल्दैन, बजाउनु सानो बजाउँछ अलि
सारङ्गी बजाउनु पनि लागेन अहिले, अब नटै लाग्दैन, सारङ्गीको नटै लाग्दैन।
लाग्दैन।
अब स्वर पनि अब त्यही बोली नै तोतेछ, अब जिउरो फड्किँदैन, त्यस्तै छ।
हजुर, लालबहादुर गन्धर्व भनिसकेपछि धेरैले चिन्दो रहेछन्। मैले नामै सोधेँ। त्यति बेला तपाईँले गीत गाउँदा मान्छेका आँखाबाट आँसु पनि आउँदो रहेछन्।
होइन बुवा?
आउँछ रुवाए, कहिले खुसी पार्यो, कतिलाई रुवाइयो।
कहाँसम्म पुग्नुभयो? यसरी गीत गाउनुभयो, हिँड्नुभयो पहिला?
म हिँड्न त अब भनौँ, म अब यो नेपालबाट अब भैरहवातिर मुक्तिनाथसम्म पुगेँ। अब पोखरा त भइहाल्यो, साङ्ला
धेरै ठाउँ।
उहाँ एउटा कुराले उहाँ अस्ट्रेलिया पनि जानुभयो।
बिन्द। एकपल्ट कसो पर्यो 58 सालमा म अस्ट्रिया भेना,
अस्ट्रेलिया पनि जानुभयो।
भेना, अस्ट्रेलियाको भेना,
अस्ट्रिया
कहाँ भन्नु?
अस्ट्रेलिया भेना अरे, भेना,
अस्ट्रेलिया
अस्ट्रिया,
अस्ट्रिया।
हजुर भेना भेनाबाट उता अस्ट्रिया एयरलाइन्सले हाम्रो काठमाडौँका सर हुनुहुन्थ्यो
अस्ट्रियाको भेनामा
यो साङ्ग्रिला होटल मार्फतबाट जानुभएको थियो।
श्रेष्ठ एकजना गुरु हुनुहुन्थ्यो,
साङ्ग्रिला होटलमा काम गर्दाखेरि उहाँहरू गेस्टले बोलाएर अनि अब जानुभएको।
जानुभएको।
उहाँहरूले बोलायो।
त्यस्तो राम्रो गाउनुहुन्थ्यो तपाईँले त्यति बेला, मान्छे मोहित पर्दा रहेछन्। त्यति बेला उहाँले गाउने गीत तपाईँलाई पनि थाहा छ होला, सारङ्गीको धुन थाहा छ होला। यो गाउँमा लालबहादुर गन्धर्वपछि तपाईँले राम्रो गाउँ के अरे गाउने, सारङ्गी बजाउने गर्नुहुँदो रहेछ।
अहिले भाइ, अहिले मेरो भाइ
हजुर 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 गर्छु।
उहाँले त्यति बेला बजाएको त्यो धुन, त्यो गीत एउटा तपाईँबाट, अहिले त उहाँले सक्नुहुन्न लालबहादुर गन्धर्व बुवाले।
हस्, सुरु गरौँ। यसलाई हामीले बिहानको निरुन भन्छौँ। यो उहाँले गाउनुभएको, हामीले पनि सँगै गाउने गऱ्यौँ। राम बेलाबाली प्रभुजी घरना कि जय, चन्दन खम्म गडाई, चन्दन खम्म गडाई, आयो लहरी पनि समुद्रका तिरमा, जागो जागो रोयो नि बिहाई हो तम ननम नारायणम हरि सर्वर दुःख निहरणम राम आ राम हो। हे राम उका पहराम हस्ताक मन र तपसे तीर्थ र मछे करम, उका पराम हस्तगमन तपसे तीर्थ र मछे करम। पहिला तीर्थैमा काशी भयो, परगामा धाम र मछे करम भयो गङ्गा। नारायणम हरि सर्वर दुःख हरणम राम हो। हे राम बैजेनाथ मर धाम करतुर मथुरानी वृन्दावनमा आयौ हरि। बैजेनाथ मर धाम करतु मथुरानी वृन्दावनमा आयौ हरि। पहिला तीर्थैमा काशी भयो, परगामा धाम र मच्छे करम भयो गङ्गा। नारायणम हरि सर्वर दुःख हरणम राम।
हजुर, यो चाहिँ तपाईँहरूले सुरुमा गाउनुहुन्थ्यो, सुरुमा
यो सुरुमा जब अब घुम्न जाँदाखेरि होइन, जसको अब दैलामा बसेर हामीले अब स्टार्ट सुरुवात गर्दा उहाँको घरमा सुख शान्ति मिलोस्, राम्रो रमाइलो होस्, भगवान्ले सम्झेर भगवान्को यो जुन यो निरुन भन्छ, ए भन्नाले यसलाई निरुन भन्दा नि यसलाई
स्टार्ट सुरु भगवान्ले सम्झिएर
रामबेला
रामकाली भन्छ, रामबेलावाली भन्छ। रामबेलावाली भएर घरमा गएर बसेर उहाँहरूलाई सुनाएर आशीर्वाद दिएर अनि उहाँहरूले सुरुवात गरेर अनि झ्याउरे बारुली गीतहरू अनि मनोरञ्जन दिएर उहाँहरूले दानहरू दिनुहुन्थ्यो, त्यो दान लिएर हिँड्थ्यौँ हामी।
भगवत
यो हाम्रो पहिला।
भनेपछि विदेशदेखि विदेशसम्म तपाईँ लालबहादुर गन्धर्वजी चाहिँ जानुभयो। अहिले उमेरले कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 66 पुरा 57।
57।
57 लाउनु, 57 हजुर,
57 अब पुग्छु 57।
भदौमा 57।
अहिले जे होस् तपाईँको पहिला त एकदमै बिरामी भएर सुत्नु भएको रहेछ, देश विदेशका मान्छेहरूले पनि सहयोग गरेका रहेछन् उपचारको लागि।
हजुर हजुर, एकदम उपचारको लागि धेरैले अब सङ्घ संस्थाले अब विदेश बाहिर जाने अब विदेशीहरू बाबुहरू नानीले पनि सबैले बाबु नानीहरूले सबैले सहयोग गरे।
सबै सहयोग बाँट्यो।
अहिले चाहिँ ठिक छ, अहिले जे होस् यत्तिको हुनुभएको छ, अहिले स्वस्थ हुनुभएको छ, बाँचेर आफ्नै घरमा यसरी बस्नु भएको छ। एकदमै खुसी लाग्यो, हामीले पनि भेट्न पायौँ। उहाँले अरू झ्याउरे चाहिँ कस्तो गाउनुहुन्थ्यो?
धेरै
झ्याउरे अब लोकगीत अब यस्तै पुरानो। है बरै दसैँ धार नरोए आमा, दसैँ धार नरोए आमा, बचे पठाउला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमा लौ हजुर। है बरै सबैका आउँछन् सबैका जान्छन्, हाम्रा छोरा आउँदैनौ कि हाम्रा छोरा धाबैमा परे कि बिध पाउँदैनौ र, हर्पेनी बाजा हातैको शर्मा रेस फिरौँ त्यौलैमा र, सरकारको हुकुम नपाउनु छुट्टी भनेको बेलैमा र, सरिखारको सोही हुकुमले जान पर्यो वारमा र, बाबु र आमा बालबच्चा तेजी समुद्रको पारमा र, दुश्मनसित लडनु पर्यो खुकुरीको धारमा र, न छोरा आउँछ न तस्बिर आउँछ न र चिठी पठाउँछ, एकुमा तस्बिर पठाउँदाखेरि आमाको कलेजी कटाउँछ, आमाको कलेजी कटाउँछ, आकाश हिँड्ने सैया बजाज पत्तालैमा गेसर, कहिले छोडी जानी हो भाइ हो मौलानको देश र, धरती चिरी जन्म लिने बाँसको छोरा तामर, दुश्मनका गोलीले सिरैमा लाग्दा सम्झ्यो बाबु आमा र, सम्झ्यो बाबु आमा र, बाबाले सोल्लान् नि खोइ छोरा भन्लान् रज खुल्दैछ भन्दिनु, आमाले सोल्लिन् नि खोइ छोरा भन्लिन् ससुरै धार रोलिन् है, दिदीले सोल्लिन् नि खोइ भाइ भन्लिन् माइती घट्यो भनिदिए, बहिनीले सोल्लिन् नि खोइ दाजु भन्लिन् माइती घट्यो भनिदिए, दिदी बहिनीले सोल्लिन् नि खोइ दाजु भन्लिन् चोलियै घट्यो भनिदिए, भाउजूले सोल्लिन् नि खोइ देवर भन्लिन् खसी काटी खाउ भनिदिए, छोराले सोल्लान् नि खोइ बाबा भन्लान् टोपी झिक भनिदिए, छोरीले सोल्लिन् नि खोइ बाबा भन्लिन् सुनचुराको दान दिए, राम्रै लगाऊ भनिदिए, रामलेले सोल्लान् नि खैलाउरे भन्लान्, सिगरेटै घट्यो भनिदिए। साथेले सोल्लान् नि खै साथे भन्लान्, मया मार भनिदिए। मामा माइजूले सोधीमा हाल्लान्, ढौभेटै हरायो भनिदिए, ढौभेटै हरायो भनिदिए। मितले सोल्लान् नि खै मित भन्लान्, हितै टुट्यो भनिदिए, हितै टुट्यो भनिदिए। स्वामी तिरैले सोल्लान् नि खै स्वामी भन्लान्, बाटै फुक्यो भनिदिए, बाटै फुक्यो भनिदिए। बटौलीको सै बजारैमा चार पैसाको ला छैन, सिरको स्वामी स्वर्गे बासुँदा घर बस्नेलाई थाहा छैन। 9 नम्बरको टप्परमा गोली वर्षन्छन् खप्परमा, दुई राजाको घमसाना दुनियाँ छोराको नमसाना। सिसा काट्यो गोलीले रनैमा परी मरेछन् लागुरे। बाबा रुन्छन् नि 6 महिना वर्ष दिन आमा जुगै भोरी लौ हजुर। छापा लायो नि दामैमा पेन्सनको पटनी आमाको नामैमा। कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमा लौ हजुर।
हजुर, यो गीतले वास्तवमै मान्छेले रुवाउँछ नै। तपाईँलाई दुःख लाग्छ होला त्यस्तो गीत गाउने मान्छे अहिले यस्तो हुनुभयो।
के लाग्छ सर, यो मेरो आफू म कतिले हाँसायो, कतिले रुवायो, कति रुवायो गाह्रो हेऱ्यो। अहिले यस्तो रोगीलाई मान्छे रोग लाग्छ, शत्रुले रोग
सारङ्गी समा पनि स्केलै लाग्दैन, नोटै लाग्दैन।
मेरो भाइ र म डाँडा सँगै
सँगै जानु
सँगै जहाँ गयो भने सँगै हिँड्ने।
सबै हाम्रो के भन्थ्यो, मदन कृष्ण हरिकृष्ण रास्ता
ए मदन कृष्ण र हरिवंश जस्तो
हरिवंश जस्तै हो, त्यसरी हिँडिन्थ्यो।
रास्ता तिम्रो जोडी भन्नु हाम्रो
यसो जोडी जहाँ गए पनि, माछा मार्न गए पनि, घुम्न गए पनि, यसरी हिँड्डुल गरे पनि, रतौली कार्यक्रममा हिँडिन्थ्यो, त्यो रतौली कार्यक्रम पनि यसरी नै हिँडिन्थ्यो।
के अब अहिले तिनीहरू जोडी एकदम राम्रो भयो।
सँगै सँगै जाने जोडी भनेर जानुहुन्थ्यो।
जोडी लाल जोडी जस्तै।
जहाँ हामी अब यो एउटा कम्प्युटर पऱ्यो तर हाम्रो
अहिले 2.5 वर्ष भयो छुट्टियो, अब उहाँ हिँड्न सक्नुहुन्न, मन छुट्टिएको छैन, तर सङ्गत चाहिँ अब हिँड्न डुल्न नसकेपछि छुट्टियो।
तर हाम्रो मन छुट्यो, हाम्रो मन छैन त्यहाँनिर आफू कर्म
मन चाहिँ सँगै छ तर एक्लै हिँड्नुहुन्छ अहिले चाहिँ आफ्नो जोडी।
एक्लै हिँड्नु। हजुर,
अहिले पक्कै पनि एक्लै हिँड्दा कहिलेकाहीँ त दुःख निराश लाग्छ।
कस्तो दुःखको महसुस धेरै हुन्छ, महसुस हुन्छ, दुःख महसुस धेरै हुन्छ।
माया भन्ने के रहेछ, के रहेछ, के रहेछ, के रहेछ।
माया भन्दा सम्झना धेरै छ, पिरती गहिरो छ, छोडी गयो निष्ठुरी मायाले काँधे खम भइरहेछ। के रहेछ, के रहेछ, के रहेछ, के रहेछ, माया भन्दा सम्झना धेरै छ, पिरती गहिरो छ, छोडी गयो निष्ठुरी मायाले काँधे खम भइरहेछ, छोडी गयो निष्ठुरी मायाले काँधे खम भइरहेछ। माया प्रीति थियो नि ठुलाई, थियो नि ठुलाई, हिँड्न थाल्यो मायाले मनलाई, पिरती गहिरो छ, छोडी गयो
मान्छेहरूले हेर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँहरूले आशीर्वाद शुभकामना दिनुहुनेछ। के भन्नुहुन्छ नेपालीहरू सबैजनालाई?
सबैको दया भलो, राम्रो होस्, सबैको घरमा दया भलो, सुख शान्ति, उत्तर उत्तर प्रगति होस्।
राम्रो होस्, होस् भन्नु।
मलाई बचाउने सबै सारा नेपाली विदेशी सङ्घ संस्था व्यक्ति अब डाक्टर साहबहरू सबैले मलाई बचाउनु सहयोग बचाउनु भयो।
धन्यवाद।
उहाँहरूलाई धेरै धन्यवाद छ। मेरो यो गीत अहिले उहाँले बजाएको मैले सुनाउनु पाएँ। मिडियालाई धेरै धेरै धन्यवाद छ। अरू सहयोगीहरूलाई सबैको उत्तर उत्तर प्रगतिको शुभकामना। धन्यवाद।
हजुर, त्यो यस्तै अब यो मिडिया हेर्नेलाई अब सबै दर्शकहरूलाई सबैलाई शुभकामना आशीर्वाद एकदम धेरै धेरै अब होइन, उत्तर उत्तर प्रगति राम्रो सफल होस्, जहाँ गए पनि राम्रो होस्, सफल होस्, यही भन्न चाहन्छु।
जय भलो सबैको।